सँगै मनलाई भिजाउने, लघुकथाको आँगनमा सौगात भित्र्याउने। लक्ष्मीजीको नेतृत्वमा योग उत्सव गाउँ, लप्रनेको यो अभियानलाई शिखरमा पुर्याउँ। गड्याङ गुडुङ बादलको गर्जना र पृथ्वी फुरुक्क, पाखा पखेरा हरियाली मन हुन्छ फुरुक्क। छरीका थोपा भित्रै लघु कथा यो औकोरी, योगमाया लप्रने लप्रने शिखरमा पुर्याउँ लप्रने लप्रने। छोटो मिठो शब्दमा गहिरो अर्थ बस्छ, सिर्जनाका थुङ्गाहरू ढकमक्क फुल्छ। आधुनिकताको भाव बोकी लघु कथा हाँस्छ, थोरै शब्द गहिरो अर्थ मुटु भित्रै बस्छ। छोटो मिठो वाङ्मयको यो अविरल धारा, चेतनाको ज्योति छर्ने नेपालीको सहारा। व्यङ्ग्यका वानन कहिले कहिले जनाको खानी, लघु कथा नै हो हाम्रो साहित्यको रानी। निरमलनको संकल्प यो पवित्र आँट, योग र लघु कथाको सङ्गमले फेर्नेछ फाट। योग उत्सव लप्रने लप्रने।
नमस्कार। शनिबारे लघुकथा विमर्श कार्यक्रम 2083 लिएर विमर्शक तथा प्रस्तोता अछान्त म उपस्थित भएको छु। आजको नियमित श्रृङ्खला छ 1705औं। आज मिति 2083 असार 6 गते हो। लघुकथा प्रतिष्ठान नेपालको फेसबुक पेजमा यो कार्यक्रम प्रसारण भइरहेको छ। आज प्रतिस्पर्धामा आएका 3 लघुकथाहरू वाचन र विमर्श गर्ने साथै परीक्षकले निरीक्षण गरेर प्राप्त गरेको नतिजा समेत आज यसै कार्यक्रमबाट सार्वजनिक हुनेछ। आज 3 थान लघुकथा छन् बाल अधिकार सम्बन्धी। अधिकार शीर्षकको शिला शाहको पहिलो लघुकथा छ। दोस्रो तातो भोक शीर्षकको लघुकथा छ अन्जु यादवको। तेस्रो लघुकथा छ खुला ओत शीर्षकको शम्भु बुढाथोकीको। यी तीनवटै लघुकथाहरू लघुकथा प्रतिस्पर्धाबाट प्रतियोगिताबाट छानिएका प्रथम, द्वितीय र तृतीय हुन्। यी तीनवटै लघुकथाहरू कुन कुन र्याङ्कमा छन् ती कुराहरू विमर्शमा बताउने नै छु। पहिलो लघुकथा छ अधिकार शीर्षकको शिला शाहको। यो लघुकथा यसरी अगाडि बढेको छ। बिहानको चकमन्नतालाई चिर्दै अचानक साउजीको बन्द कोठाभित्रबाट कडा थप्पडको स्वर सुनियो। तत्कालै एउटा बालकको कहाली लाग्दो चिच्याट गुन्जियो। आमा बाबुको ऋणको बदलामा कमलरी र कमैया जस्तै बन्धक बनाएर ल्याइएको 12 वर्षीय साने त्यो आवाज सुनेर ओछ्यानबाट जुरुक्क उठ्यो। उसको मुटु धड्कियो। के कतै त्यो उसको आफ्नै भविष्यको ऐना त थिएन?
बिहानैदेखि उसलाई बिना विश्राम कल कारखानाको विषालु धुवाँ र गह्रौँ बोराहरूका बीचमा जोतिएको थियो। पढ्ने उमेरमा श्रमको जाँतोमा पिसिँदै गर्दा उसले बाल अधिकारका ठूला ठूला नारा लेखिएका रङ्गीन ब्यानरहरू सडकमा गुडेका गाडीहरूमा देख्यो, तर ती सबै उसको पहुँचभन्दा टाढा एका देशका कथा जस्तै थिए। साहुको क्रूर आँखा र गालीको वर्षाबीच उसले विरोध गर्ने साहस पाएन। केवल सहेर नै भित्रभित्रै एउटा क्रान्तिको बिउ उमार्न थाल्यो। श्रम शोषणको त्यो कालकोठरीमा उसको बाल्यकाल भग्नावशेष बन्दै थियो, जहाँ कानुन र न्यायको प्रकाश छिर्नै सकेको थिएन। त्यसै बेला सहरमा भव्य रूपमा अन्तर्राष्ट्रिय बाल दिवस मनाइँदै थियो र उनै साहुजी मञ्चको मुख्य अतिथि बनेर बाल अधिकार रक्षाका बारेमा प्रखर भाषण दिँदै थिए। ठिक त्यति नै बेला साने भने साहुकै घरको अँध्यारो भान्सामा भोकै पेट जुठो कचौरा माझ्दै आफ्ना साना हत्केलामा सजिएका ठेलाहरू गनेर आँसु बगाउँदै थियो। यसरी लघुकथा अन्त्य भएको छ। यो लघुकथाको सबल पक्षबारे अब म चर्चा गर्न गइरहेको छु। यो लघुकथाले समाजको एउटा निकै क्रूर र यथार्थ चरित्रलाई उदाङ्गो पारेको छ। एकातिर बाल अधिकारका ठूला नारा र मञ्चको मुख्य अतिथि बन्ने साहुजी, अर्कोतिर उनकै घरमा भोको पेट जुठो कचौरा माझ्ने साने। यो चरम द्वैत चरित्र र वर्गीय विभेदलाई लघुकथाले अत्यन्तै तीक्ष्ण र मर्मस्पर्शी रूपमा प्रस्तुत गरेको छ। भाषामा मनमोहकता छ र आदि मध्य अन्त्यको संयोजन एकदमै मिलेको छ। यो सुन्दर लघुकथाको लागि शिला शाहलाई हार्दिक धन्यवाद। अब यसको दुर्बल पक्षबारे अर्थात् सुधारात्मक पक्षबारे पनि चर्चा गरौँ। यो लघुकथामा प्रयुक्त कमलरी, कमैया, कल कारखानाको विषालु धुवाँ र साहुजीको घरको भान्सा जस्ता बिम्बहरूले बालक कहाँ काम गरिरहेको छ भन्ने कुरा पाठकलाई अल्मल्याउँछ। कारखानामा जोतिएको बालक अचानक साहुको घरको भान्सामा पुग्नुले परिवेशको परिपक्वतामा केही कमजोरी देखाउँछ। साथै क्रान्तिको बिउ जस्ता पदावलीले लघुकथाको बहावलाई अलि बढी उपदेशात्मक बनाएका छन्। अब यस लघुकथाले प्राप्त गरेको अङ्क र यसको कारण उल्लेख गर्न चाहन्छु। यो लघुकथा प्रतियोगितामा लघुकथा प्रतिष्ठान नेपालले आयोजना गरेको लघुकथा प्रतियोगितामा यो लघुकथा टप 3 मा परेको थियो र अब यो लघुकथाको अङ्क हामीलाई विश्लेषकबाट, विमर्शकबाट यसरी प्राप्त भएको छ। 100 अङ्कमा यो लघुकथाले 82 अङ्क पाएको छ। यसको कारण भने विषयवस्तुको गम्भीर उठान र अन्त्यमा दिएको कडा व्यङ्ग्यका कारण यो लघुकथा उच्च अङ्कको भागीदार बनेको छ। तर परिवेशगत अस्पष्टताले गर्दा केही अङ्क काटिएको छ र 82 अङ्क प्राप्त गरेको छ भनेर विश्लेषण गर्न पुगेँ। एउटा लघुकथाको विमर्श सकिएको छ। अब म यहाँ हाम्रा केही मित्रहरू आउनुभएको छ, हार्दिक नमन टक्राउँछु भन्दै नारायणनाथ योगी र विनिता गौतमले हार्दिक नमस्कार भन्नुभएको छ। धन्यवाद, यहाँहरूलाई हार्दिक स्वागत छ। र अब दोस्रो लघुकथा र त्यो लघुकथाले कति अङ्क प्राप्त गरेको छ यो बारेमा चर्चा हुनेछ। दोस्रो लघुकथा थियो तातो भोक शीर्षकको अन्जु यादवले लेख्नुभएको लघुकथा यसरी अगाडि बढेको छ। रातभरिको वर्षाले ओसिलो बनेको त्यो अँध्यारो कोठाभित्र अकस्मात एउटा मसिनो रोदन र भाँडाकुँडा बजारिएको चर्को आवाजले सन्नाटा भत्कायो। 10 वर्षीय समीर ओछ्यानबाट जुरुक्क उठ्यो। उसको अगाडि रित्तो कराई र आमाका आँखाबाट खसिरहेका आँसुका ढिक्काहरू आपसमा जुधिरहेका थिए। आज पनि काममा नगएर साहुले निकै भोकै निकालिदिन्छ। आज पनि काममा नगए साहुले भोकै निकालिदिन्छ। आमाले भित्ताको ओस पुछ्दै कठोरतापूर्वक भनिन्। समीरको कलिलो मनमा भोक र विवशताको भयानक युद्ध सुरु भयो। उसले आफ्ना साना हत्केलाहरू हेऱ्यो, जहाँ हिजोका ठेलाहरू अझै आलै थिए, तर पेटको आगोभन्दा ठूलो अर्को कुनै पीडा थिएन। बिहानीको झुल्के घामसँगै उनीहरू इँटाभट्टाको धुलाम्य मैदानमा पुगे। समीरले एकाएक आफ्नो अन्धकारभन्दा ठूला र गह्रौँ इँटाहरू बोक्न थाल्यो। उसको साना खुट्टाहरू हिलो र इँटाको गन्धमा भासिएका थिए। चिसो इँटाको हरेक स्पर्शले उसको बाल्यकालका पाटाहरूलाई थिच्दै लग्यो। मध्याह्नको चर्को घामले उसको ढाड पोलिरहँदा पनि भट्टाको चिम्नीबाट निस्किएको कालो धुवाँ जस्तै उसको बाल मस्तिष्कमा अनेकौं प्रश्नहरू घुमिरहे। यता भट्टाकै छेउमा साहुको छोरो चिल्लो गाडीबाट ओर्लेर काँधमा महँगो झोला भिर्नै लागेको थियो। समीरले हेरिरह्यो। त्यहाँ दुईवटा फरक संसार आमने सामने थिए। ज्याला थाप्ने बेला साहुले उसको भरदिनको कडा मेहनतलाई केही रुपियाँमा खुम्च्याएर हातमा राखिदियो। समीरले रुपियाँ मुठीमा कसिलो पार्यो। उसको रगत र पसिनाले भिजेको त्यो श्रम निकै सस्तो साबित भइसकेको थियो। यसरी लघुकथा अन्त्य भएको छ। यस लघुकथाको विमर्श अब प्रस्तुत हुँदैछ। यो दोस्रो लघुकथा तातो भोक शीर्षकको लघुकथा अन्जु यादवले लेख्नुभएको थियो। यस लघुकथाको सबल पक्ष यस्तो छ। यो लघुकथाको भाषा निकै सलल बहेको छ, कलात्मक छ। रित्तो कराई र आमाका आँखाबाट खसिरहेका आँसुका ढिक्काहरू आपसमा जुधिरहेका थिए जस्ता वाक्यले गरिबीको जीवन्त चित्र कोरेका छन्। इँटा भट्टाको कठोर परिवेश र साहुको छोराको चिल्लो गाडीको तुलनाले बाल मस्तिष्कमा पर्ने मनोवैज्ञानिक प्रभावलाई निकै सुन्दर ढङ्गले चित्रण गरेको छ। अब यस लघुकथाको कमजोरी पक्षबारे बताउन गइरहेको छु। लघुकथाको कथानक निकै सरल र परम्परागत छ। बाल श्रम र गरिबीमा आधारित कथाहरूमा जे जस्ता उतार चढावको अपेक्षा गरिन्छ, यस लघुकथामा ठ्याक्कै त्यही रेखामा हिँडेको छ। ज्याला थापेर रुपियाँ मुठीमा कस्ने क्रममा लघुकथा टुङ्गिँदा पाठकले पाउने झड्का वा क्लाइमेक्स अलि फितलो महसुस हुन्छ। अब यस लघुकथाले कति अङ्क प्राप्त गरेको छ र त्यो अङ्क प्राप्त गर्नुको कारण उल्लेख गर्न गइरहेको छु। लघुकथाले 100 अङ्कमा 80 अङ्क प्राप्त गरेको छ। यसको कारण के हो भने यस लघुकथामा प्रयोग भएको भाषाको मनमोहकता र परिवेशको जीवन्त चित्रण निकै उत्कृष्ट छ, जसले लघुकथालाई नवीन सोच र चमत्कारिक अन्त्यको अभाव खड्किएकोले यो लघुकथाले प्राप्त गर्नुपर्ने अङ्क सम्पूर्ण प्राप्त गरेको छैन, केही अङ्क घटेको छ र लघुकथाले 80 अङ्क प्राप्त गरेको छ। यस लघुकथामा चाहिँ एउटा मनमोहक भाषा शैली, अर्को परिवेशको जीवन्त चित्रण, यो चाहिँ उत्कृष्ट छ। र लघुकथामा नवीन सोच र चमत्कारिक अन्त्यको अभाव खड्किएको छ, जसले गर्दा यो लघुकथा 80 अङ्क ल्याएर खुम्चिएको छ। अब यहाँ केही मित्रहरूको कमेन्टहरूलाई हेर्ने कोसिस गरिरहेको छु। अब यहाँ तेस्रो तथा अन्तिम लघुकथाको पालो आएको छ। यो लघुकथा प्रतिष्ठान नेपालले आयोजना गरेको लघुकथा प्रतियोगितामा बाल बालिका यानि बाल अधिकारको क्षेत्रमा बाल दिवसको अवसरमा आयोजित प्रतियोगितामा प्राप्त भएका तीनवटा लघुकथा हुन्, प्रथम, द्वितीय र तृतीय। ती तिनै लघुकथा आज वाचन र विश्लेषणमा परेका छन् र तेस्रो लघुकथा छ खुल्ला ओत। शम्भु बुढाथोकीले लेख्नुभएको यो लघुकथा यसरी अगाडि बढेको छ। रातको तेस्रो पहरमा चिसो पेटीबाट अचानक एउटा आर्तनाद गुन्जियो र चौबाटोको सुनसान सडक जुरुक्क उठ्यो। 10 वर्षीय कान्छाले आँखा मिच्दै हेऱ्यो। उसको एउटा मात्र ओढ्ने च्यातिएको पछ्यौरी ठूलो डन कालुले जबरजस्ती थुतिरहेको थियो। तँलाई बाँच्न मन छ कि यो झुम्रो चाहिन्छ? तँलाई बाँच्न मन छ कि यो झुम्रो चाहिन्छ? कालुको गर्जनले अँध्यारो गल्ली थर्कियो। कान्छाले आफ्नो अस्तित्व जोगाउन कडा प्रतिरोध गर्यो। दुवैबीच सडकको फोहोरको थुप्रोमा ठूलो घमासान पर्यो। कालुले उसलाई बलियो लात हानेर पछ्यौरी खोस्यो र अँध्यारोमा बिलायो। माघको सिरोटो शरीरभित्र गाडिन खोज्दै थियो। कान्छोले यताउति हेऱ्यो। त्यहाँ न न्याय दिने कोही थियो न त तातो अँगालो हाल्ने आमा। उसले सडककै अर्को छेउमा एउटा कुकुर आफ्ना छाउराहरूलाई शरीरले छोपेर सुतिरहेको देख्यो। प्रकृतिले त्यहाँ न्यानो ममता बाँडिरहेको थियो। कान्छाले लामो सास फेर्यो। बालश्रम, सडक र भोकले उसको बाल्यकाल पहिले नै निलिसकेको थियो, तर उसले हार मानेन। ऊ बिस्तारै उठ्यो, चिसो सिमेन्टको पेटीमा पल्टियो र आकाशका ताराहरू गन्न थाल्यो। उसले मनमनै सोच्यो, शारीरिक रूपमा म बलियो नहौँला, तर भोलिको सूर्य मेरो पनि हो। यो सडकले उसलाई रुन होइन, लड्न सिकाएको थियो। वर्गीय विभेदको यो नग्न रूपले उसको बाल मस्तिष्कमा विद्रोहको बिउ रोपिसकेको थियो। ऊ जाडोले कठ्याङ्ग्रिँदै भए पनि एउटा नयाँ बिहानीको सपना बुन्न थाल्यो। टाढा क्षितिजमा बिस्तारै उज्यालोका रेखाहरू देखिन थाले। सडकका गाडीहरू गुड्न थाले। सहर बिउजियो, तर कान्छोको शरीर सधैँका लागि चिसो भइसकेको थियो। यसरी मार्मिक अन्त्य भएको छ यो तेस्रो लघुकथाको खुल्ला ओत। यसका सर्जक हुनुहुन्थ्यो शम्भु बुढाथोकी। यो लघुकथाको बारेमा अब भनिसकेपछि कुन कथा प्रथम हो, कुन द्वितीय हो, कुन तृतीय भएछ भनेर यहाँहरूले मूल्याङ्कन गर्नु नै हुनेछ, सुन्नु नै हुनेछ। यस लघुकथाको सबल पक्ष बारेमा यस्ता कुराहरू भन्न यहाँ तयार भएको छु। यो लघुकथाको सबल पक्ष भनेको नै यसमा प्रतीकात्मकता र भावुकताको गजब सम्मिश्रण गर्नु हो। आमा कुकुरले आफ्ना छाउराहरूलाई दिएको न्यानो ममता र सडकको बालकको सहाराविहीनताको तुलनाले लघुकथालाई निकै मर्मस्पर्शी बनाएको छ। बालकमा देखाइएको जिजीविषा र आशावादी सोचले लघुकथालाई उचाइ प्रदान गरेको छ। अन्त्यमा सहर बिउजियो, तर कान्छाको शरीर सधैँका लागि चिसो भइसकेको थियो भन्ने वाक्यले पाठकको मुटु खलबलाइदिन्छ। यस लघुकथाका सुधारात्मक पक्षका बारेमा अब चर्चा गरौँ। लघुकथाको वैचारिक पाटो र घटित घटनाबीच अलिकति विरोधाभास देखिन्छ। एकातिर बालक मर्दैछ, अर्कोतिर उसको मस्तिष्कमा विद्रोहको बिउ र भोलिको सूर्य मेरो हो भन्दै वैचारिक चिन्तन गराइरहँदा 10 वर्षको बालकको स्वाभाविक मनोविज्ञानभन्दा लेखक स्वयं बढी हाबी भएको देखिन्छ। मृत्यु हुन लागेको बालकको दार्शनिक सोच अलिक अस्वाभाविक लाग्दछ। अब यस लघुकथाले प्राप्त गरेको अङ्क र त्यसको कारणबारे उल्लेख गर्न गइरहेको छु। यो लघुकथाले 100 अङ्कमा 85 अङ्क प्राप्त गरेको छ। यसको कारण के हो भने वैचारिक दार्शनिकता र बालकको उमेर सुहाउँदो नभए पनि लघुकथाको नाटकीय बुनोट, बलियो सन्देश र कारुणिक अन्त्यले पाठकको मनस्थितिमा लामो समयसम्म प्रभाव छाड्ने भएकोले यो लघुकथाले सबैभन्दा बढी अङ्क पाएको हो र प्रथम बनेको हो। यस हिसाबले तीनवटा लघुकथाको वाचन विमर्शको कार्यक्रम यहीँ समाप्त भएको छ। पहिलो, दोस्रो र तेस्रो घोषणा पनि भइसकेको छ। अब यी तीनवटै लघुकथाहरूमा भएको सौन्दर्य चेत, लघुकथाको सौन्दर्य के कस्तो छ यसबारे थोरै चर्चा गरेर आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु। ल, शनिबार असार 6 गते 2083 आयोजित शनिबारे लघुकथा विमर्शको 1705औं श्रृङ्खलामा प्रस्तुत गरिएका तीनवटा लघुकथाहरू शिला शाहको अधिकार, अन्जु यादवको तातो भोक र शम्भु बुढाथोकीको खुला ओत शीर्षकको लघुकथाहरू समकालीन नेपाली लघुकथा लेखनका उत्कृष्ट नमुना हुन्। यी तीनैवटा लघुकथाले मूलत बालश्रम, वर्गीय विभेद र बाल अधिकारको उपहास जस्ता गम्भीर सामाजिक यथार्थलाई केन्द्रीय कथ्य बनाएका छन्। समकालीन लघुकथा सौन्दर्यका दृष्टिले यी रचनाहरूको विश्लेषण यस प्रकार गरिएको छ। संरचनात्मक र बुनोटगत सौन्दर्य। लघुकथा विधाको मुख्य शक्ति भनेकै थोरै शब्दमा धेरै कुरा भन्नु हो। लघुकथा विधाको मुख्य शक्ति भनेकै थोरै शब्दमा धेरै कुरा भन्नु हो, आकस्मिक सुरुवात गर्नु हो अनि झड्कासहित अन्त्य गर्नु हो। यस सवालमा यी तीनवटै लघुकथाहरू उत्तम श्रेणीमा परेका छन्। आकस्मिक र प्रभावकारी सुरुवात, यस दृष्टिकोणले यी लघुकथाहरूको प्रारम्भ निकै नाटकीय र पाठकलाई जुरुक्क उठाउने खालको छ। अधिकार शीर्षकको लघुकथामा साउजीको बन्द कोठाभित्रबाट कडा थप्पडको स्वर, तातो भोक लघुकथामा मसिनो रोदन र भाँडाकुँडा बजारिएको चर्को आवाज, अनि अन्तिमको लघुकथा खुल्ला ओतमा चिसो पेटीबाट अचानक एउटा आर्तनादबाट चाहिँ लघुकथा सुरुवात भएको छ। यसले सुरुमै कौतूहलता जगाउने काम गरेको छ र एउटा लघुकथामा हुनुपर्ने सौन्दर्य यसमा यी तीनवटै लघुकथामा देखिन्छ। त्यस्तै संक्षिप्तता र सघनताको दृष्टिले हेर्दा यी लघुकथाहरूमा अनावश्यक विवरणहरू छैनन्। साने गम्भीर, साने समीर र कान्छाका माध्यमबाट बाल्यकालको भग्नावशेषलाई निकै कसिलो गरी बुनिएको छ। अनि अर्कोतिर प्रतीकात्मक र बिम्ब विधानको दृष्टिकोणले यी तीनवटै लघुकथामा कस्तो सौन्दर्य छ भन्ने बारेमा अब चर्चा गरौँ। समकालीन लघुकथामा सिधा कुरा गर्नुभन्दा बिम्ब र प्रतीकको प्रयोगले कलात्मकता थप्ने काम गर्छ। यी तीनवटै लघुकथामा बिम्बको सुन्दर संयोजन पाइन्छ। अधिकार शीर्षकको लघुकथामा श्रमको जाँतो, कालकोठरी र आफ्नै भविष्यको ऐना जस्ता बिम्बले सानेको दयनीय अवस्था र बाल अधिकारका रङ्गीन ब्यानरले प्रशासनिक तथा सामाजिक ढोङलाई प्रहार गरेका छन्। त्यस्तै तातो भोक लघुकथामा रित्तो कराई, पेटको आगो र भट्टाको चिम्नीबाट निस्किएको कालो धुवाँले गरिबी र मानसिक अलमललाई सुन्दर ढङ्गमा सापेक्षीकरण गरेका छन्। त्यस्तै साहुको छोराको चिल्लो गाडी र महँगो झोला एवं समीरको हिलो र इँटाको गन्धले समाजमा दुई विपरीत ध्रुवलाई आमने सामने उभ्याएको छ। त्यस्तै अन्तिम लघुकथा ओतमा कुकुरले आफ्ना छाउराहरूलाई ओत दिएको दृश्य मार्फत प्रकृतिको न्यानो ममता र मानव निर्मित समाजको निर्मम क्रूरता बीचको अन्तरलाई तीव्र रूपमा व्यङ्ग्य गरिएको छ। च्यातिएको पछ्यौरी गरिबको प्रतीकको रूपमा आएको छ। यसरी हेर्दा यी तीनवटै लघुकथामा लघुकथाको सौन्दर्य छताछुल्लो रहेको देखिन्छ। त्यस्तै विचार र समसामयिकताको दृष्टिकोणले सौन्दर्य पक्ष कस्तो छ, अब यसका बारेमा थोरै चर्चा गरौँ। यी तीनवटै लघुकथा केवल मनोरञ्जनका लागि मात्र नभएर सामाजिक रूपान्तरण र चेतनाका संवाहकका रूपमा आएका छन्। द्वैत चरित्र र नवसामन्तवादमाथि प्रहार गरेको छ यी लघुकथाहरूले। अधिकार शीर्षकको लघुकथाले हाम्रो समाजको सबैभन्दा ठुलो विसङ्गतिलाई उजागर गरेको छ। कोठाभित्र बालक कुट्ने र श्रम शोषण गर्ने साहु मञ्चमा गएर प्रमुख अतिथिको रूपमा बाल अधिकारको भाषण छाड्दछ। यो समकालीन राजनीतिक र सामाजिक नेतृत्वको ढोङ्गी चरित्रमाथिको कडा प्रहार हो। त्यसै गरेर श्रमको अवमूल्यन र पुँजीवादी शोषणको दृष्टिकोणले यी तीनवटै लघुकथामा सौन्दर्यहरू कस्तो छ त्यसबारे चर्चा गरौँ। तातो भोक शीर्षकको लघुकथामा समीरको दिनभरिको रगत पसिनालाई साहुले केही रुपियाँमा खुम्चाइदिनुले श्रमिक वर्गमाथि पुँजीवादी क्रूर शोषणको पाटोलाई देखाउँछ। त्यस्तै असुरक्षित बाल्यकाल र राज्यको अनुपस्थिति दर्शाउने खुल्ला ओत लघुकथाले सडक बालबालिकाको सुरक्षा र न्यायहीनताको तस्बिर खिचेको छ, जहाँ न न्याय दिने कोही थियो न त तातो अँगालो हाल्ने आमा नै थिइन्। यसरी कारुणिक तवरले खुल्ला ओत शीर्षकको लघुकथा अन्त्य भएको छ। अर्को कुरो अन्तर्यको विद्रोह र आन्तरिक रूपान्तरणको दृष्टिकोणले यी तीनवटै लघुकथामा कस्तो सौन्दर्य छ यसबारे अब चर्चा गरौँ। समकालीन लघुकथाले पात्रहरूलाई केवल निरीह र रोदनमा मात्र सीमित राख्दैन, उनीहरूभित्र चेतना र विद्रोहको बिउ पनि रोप्दछ। सानेले साहुको क्रूरता सहेरै पनि भित्रभित्रै एउटा क्रान्तिको बिउ उमार्न थाल्छ। अर्को पात्र कान्छाले आफू शारीरिक रूपमा कमजोर भए पनि भोलिको सूर्य मेरो पनि हो भन्दै वैचारिक रूपमा हार मान्दैन। वर्गीय विभेदको यो नग्न रूपले उसको बाल मनस्थितिमा विद्रोहको बिउ रोपिसकेको थियो। त्यसै गरेर कौतूहलता र अन्त्यको वक्रोक्तिका हिसाबले यी लघुकथामा कस्तो सौन्दर्य छ यसबारे थोरै चर्चा गरौँ। लघुकथाको प्राण नै यसको अन्त्य अर्थात् ट्विस्ट वा झड्का नै हो, जसले पाठकको मनमा लामो समयसम्म तरङ्ग पैदा गर्दछ। लघुकथाको अन्त्यको सौन्दर्य झड्काका बारेमा अधिकार शीर्षकको लघुकथामा साहुले मञ्चमा बाल अधिकारको प्रखर भाषण दिइरहँदा उसैको घरमा साने भान्सामा भोकै पेट जुठो कचौरा माझ्दै ठेला गनेर आँसु बगाउँछ। यस्तो तीव्र विचार र व्यङ्ग्य लघुकथामा आएको छ। अर्को तातो भोक शीर्षकको दोस्रो लघुकथामा रगत र पसिनाले भिजेको बालश्रम निकै सस्तोमा केही रुपियाँमा मुठीभित्र खुम्चिएको अवस्था छ। यसले व्यवस्थाको चरम रूपलाई प्रस्ट्याउँछ। अर्को अन्तिम लघुकथा खुल्ला ओतमा चाहिँ भोलिको नयाँ बिहानी र सूर्यको सपना बुन्दा बुन्दै कान्छाको शरीर सधैँका लागि चिसो भइसकेको हुन्छ। यस्तो कारुणिक र स्तब्ध पार्ने अन्त्य यसमा आएको छ। यसरी हेर्दा खुल्ला ओत शीर्षकको अन्त्यले पाठकलाई मर्माहत बनाउँछ। सपना जीवितै रहनु र सपना देख्ने पात्रको भौतिक अन्त्य हुनुले समाज र राज्य व्यवस्थामाथि ठुलो प्रश्न खडा गरिदिएको छ। यस हिसाबले यो लघुकथा नै यी तीनवटा लघुकथा मध्ये प्रथम भएको पनि छ र समग्र 27वटा लघुकथामध्ये यो खुल्ला ओत शीर्षकको लघुकथा प्रथम भएको थियो। र समग्रमा यी तीनवटै लघुकथाहरू समकालीन नेपाली लघुकथाका स्थापित मूल्य र मान्यता अनुरूप रचिएका छन्। भाषा सरल, प्रभावमय र पात्रानुकूल छ। साने, समीर र कान्छा जस्ता पात्रहरू प्रतिनिधि पात्र हुन्, जसका माध्यमबाट कथा रचयिताहरूले समाजको तल्लो वर्गको आँसु, श्रम र भोको पेट अनि रित्तो ओतलाई कलात्मक ढङ्गले प्रस्तुत गरेका छन्। यी तिनैवटा लघुकथामा करुणा, आक्रोश, व्यङ्ग्य र विद्रोहको सम्मिश्रण पाइन्छ, जुन समकालीन लघुकथा लेखनको मुख्य सौन्दर्य चेतना हो भन्दै आजको यो लघुकथा वाचन र विमर्श कार्यक्रमबाट म अक्षान्त बिदा माग्दछु। र यसभन्दा अगाडि यहाँ केही मित्रहरूले लेखिसक्नु भएको छ, म यहाँ पढ्न गइरहेको छु। कति छिटो हो आज भनेर हाम्रो रचना म्याडमले लेख्नु भएको छ, हार्दिक धन्यवाद। यो कार्यक्रम नियमित समयमै प्रसारण हुन्छ र यो अहिले मैले नतिजा मात्र सार्वजनिक गरेको हुँ। लघुकथा प्रतिष्ठान नेपालको आयोजनामा अगुवाईमा सिराहा जिल्ला स्तरीय लघुकथा प्रतियोगिता कक्षा 12 सम्मका विद्यार्थीहरूमा गरिएको थियो। त्यस लघुकथामा 27 जनाले भाग लिएका थिए। अन्तिम चरणमा 27 जना प्रवेश गर्न सफल भएका थिए र ती 27 जना मध्ये यी तीनवटा लघुकथाहरू प्रथम, द्वितीय र तृतीय भएका थिए। तिनैवटा लघुकथा मैले वाचन र विमर्श गरेँ, साथै आजको ती कथाहरूको रिजल्ट पनि सार्वजनिक गरेँ। हस् त, धन्यवाद, नमस्कार। नियमित कार्यक्रममा आउनुहोला। देवकी केसी is watching भन्दैछ, हार्दिक नमस्कार, स्वागत छ। सत्यजित is watching भन्दैछ, हार्दिक स्वागत छ। विनिता गौतम र नारायणनाथ योगी, सोमकुमार सुब्बा लगायतका साहित्य अनुरागी मित्रहरूलाई हार्दिक स्वागत र नमस्कार भन्दै अबको कार्यक्रमबाट म बिदा माग्दछु र साँझ 7:40 बजे यहाँहरू उपस्थित भएर लघुकथा वाचन विमर्शमा सुन्नमा, श्रवण गर्नमा, प्रतिक्रिया जनाउनमा सहभागी बन्नुहोला भन्दै बिदा हुन्छु। धन्यवाद।